अहिले यस चोभारको गल्छीमा सुरक्षाकर्मी लगायत गृहमन्त्रीको पनि उपस्थिति यहाँ रहेको छ। अहिले भर्खरै यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। र यस चोभार गल्छीको निरीक्षण गर्नको लागि गृहमन्त्री लगायत अन्य सुरक्षाकर्मीहरूको उपस्थिति यहाँ रहेको छ। गृहमन्त्री ज्यू लगायत सुरक्षाकर्मीको उच्च पदस्थ सरहरू लगायत यहाँ यसरी उपस्थित भइरहेको हामी भिडियोमा देख्न सक्छौँ।
धेरै सेन्सिटिभ विषय छ, यसलाई माथि राख्नु स्थानीयको भावना सबै कुरालाई।
सरी। चोभार गल्छीको निरीक्षण गरिसकेपछि गृहमन्त्री ज्यू लगायत अन्य व्यक्तित्वहरूको यहाँ उपस्थिति पछि अब उहाँहरू अर्को ठाउँमा प्रस्थान गर्नको लागि यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ। यस।
यस ठाउँको निरीक्षण पछि उहाँहरू अगाडि बढिसक्नु भएको छ।
सिधै तपाईँको ढलमा पानी, ढलबाट डाइरेक्ट त्यो खोलामा भयो भनेपछि त्यो पानी एब्जर्ब गर्नु कोही पाएन। अनि डाइरेक्ट तपाईँको यो पानी देख्यो भने खोलामा आएको भएर यो खोला ठुलो देखेको। अब सरकारले अलिकति चाहिँ हामीले चाहिँ हाम्रो अब 40-45 वर्षपछि हामी जन्मेर हुर्केको यो खोला देखेको हिसाबले पहिला पहिला चाहिँ 3-4 दिनमा खुट्टा परे पुग्छ यो पानी यसरी मा यति ठुलो देख्ने भयो भनेको चाहिँ हाम्रो अनुमान चाहिँ के हो भने काठमाडौँमा चाहिँ पहिला पहिला घर थोरै थियो, अनि के हुन्थ्यो भने जमिनले त पानी एब्जर्ब गर्छ नि त, अब एब्जर्ब गर्नु पाएन, यो डाइरेक्ट घरबाट ढलमा, ढलबाट खोलामा भयो। अब सरकारले के गर्नुपर्छ हाम्रो सोझो बुद्धि हिसाबले चाहिँ एटलिस्ट प्रत्येक काठमाडौँको घरवालाले चाहिँ हरेक घरमा आफ्नो माथिबाट आएको पौडीबाट आएको पानी चाहिँ त्यो तल अन्डरग्राउन्ड एब्जर्ब गर्ने सिस्टम बनाएर केही खाल्टो खनेर हुन्छ केही बनाएर ट्याङ्की बनाएर त्यहाँबाट बढी त्यो जमिनले एब्जर्ब गर्न नसकेको पानी चाहिँ बल्ल ढलबाट पठायो भने चाहिँ यो पानी ठुलो पहिला जस्तै 3-4 दिन पानी परेपछि यो नर्मलै हुन्छ खोलाबारी। होइन भने यो अझ पनि त्यो अहिले चाहिँ पहिला पहिला 3-4 दिनमा हुने खोलाबारी अहिले पानी परेपछि खोलाबारी आउने बाढी चाहिँ अहिले तपाईँको लगभग एक दिन पनि लागेन, 6-7 घन्टा ठुलो पानी पर्छ ठुलो बाढी आयो नि त। अब यो जति जति ढलान काठमाडौँमा जति पनि ढलान गरेर तपाईँको माटो छोप्यो नि त, एब्जर्ब गर्ने माटो त जति छोपिँदै जान्छ नि, अब यो झन् झन् अझै छिटो ठुलो खोलाबारी आउँछ। अब काठमाडौँ पनि बचाउने र यो मन्त्री डाँडालाई पनि गल्छीलाई नै बचाउने, अनि हाम्रो गल्छीनारायण मन्दिरलाई पनि बचाउने हो भने चाहिँ हरेक घरमा चाहिँ काठमाडौँमा चाहिँ हरेक काठमाडौँवासीको हरेक घरले चाहिँ तल चाहिँ 1000-2000 लिटरको ट्याङ्की बनाएर पानी एब्जर्ब गर्ने सिस्टम ढलान गरेर होइन कि पाल पाल सिस्टम बनाएर त्यो पानी चाहिँ माटोले एब्जर्ब गर्नु नसकेपछि मात्रै बल्ल ढलमा जाने सिस्टम बनाउनु पऱ्यो। र यो गऱ्यो भने तपाईँको सहज पहिला जस्तै 3-4 दिन पानी परेपछि पनि यो ठुलो चाहिँ हुँदैन हाम्रो विचारमा।
हस्, धन्यवाद। म थोरै हल्का कुराहरू
Thank you.
को सरोकार थिएन। अब केपी ओलीले विदेश भ्रमणमा थिए विगतमा, त्यो देशमा यस्तो भयो भने खिसी टिउरी गर्थे। अहिले त सरकार छ भन्ने फिलिङ भयो कि। गृहमन्त्री भर्खर आउनुभयो, उहाँ पनि कानुनको विद्यार्थी, म पनि कानुनको विद्यार्थी। प्रधानमन्त्रीले पनि चासो दिनुभएको छ, राज्यका अरू निकाय र संयन्त्रहरू पनि सक्रिय ढङ्गले काम गरिरहेछन् र नागरिकको सरकार छ भन्ने अनुभूति भएको छ। र यो सरकारले यति मात्रै होइन, धेरै ठुलो जिम्मेवारीहरू छ सरकारको। देशलाई पनि ठुलो एउटा चाहिँ उसबाट जोगाउनु पर्नेछ, बाढी पहिरोबाट जोगाए जस्तै देशलाई पनि ठुलो राजनीतिक र संवैधानिक सङ्कटबाट जोगाएर चाहिँ जेनजी पुस्ताको माग बमोजिम देशलाई अग्रगामी दिशामा लैजानुपर्ने आस्था छ। त्यो दिशामा सरकार जाओस्। तर यो अब जुन गरिराखेको छ,
जस्तो अबको यो सरकारबाट तपाईँको अपेक्षा चाहिँ के हो? यो जुन नागरिकको सरकार भनिरहेका छौँ हामी,
हाम्रो धेरै अपेक्षा छैन, दुईवटा मात्रै छ। एउटा त यो देशमा सुशासन भएन, भ्रष्टाचार भयो। भ्रष्टाचार गरेका अहिलेसम्म राज्य सत्तामा रहेका सबै उच्च पदस्थ कर्मचारीहरू, नेताहरू होइन, सबै जो छन् राजनीतिक लाभ लिएका तिनीहरूको छानबिन गर्नुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ र भ्रष्टाचार गरेको ठहरिएमा कारवाही गर्नुपर्छ। राजनीतिक शुद्धिकरण हुन्छ यसो भयो भने। दोस्रो के हो भने राजनीतिक स्थायित्व भएन यहाँ 6-6 महिनामा सरकार चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपतीय प्रणालीमा मुलुकलाई लैजानुपर्छ। यी दुईवटा कुरा जेनजी पुस्ताले रगत बगाएको हो, यी दुईवटा कुरामा सरकारले काम गर्नुपर्छ र हामी नागरिकहरूको पनि सहयोग छ, तब मात्रै नागरिक सरकार हुन्छ भन्ने कुरा हामीले अनुभूत गर्न पाउँछौँ।
जस्तो यो जुन एउटा विपद पानी पर्यो हिजोदेखि होइन, जुन एउटा प्राकृतिक प्रकोप भनौँ न, विपद एउटा श्रृङ्खला सुरु भएको थियो, यो बेलामा सबै क्षेत्रमा देशभर नै सरकारले देखाएको सक्रियतालाई कसरी हेर्नुहुन्छ नागरिक स्तरबाट?
हजुर हजुर हजुर, यसलाई त हामी स्याल्युट गर्छौँ। सरकारले राम्रो चाहिँ इनिसिएसन लिएर अभिभावक छ है, सरकार भनेको जनताको अभिभावक हो, संरक्षक हो भन्ने अनुभूति दिलाएको छ। यो पहिले सरकारै नभएको अनुभूति भएका जनतालाई कम्तीमा पनि सार्वजनिक बिदा गरिदियो, सार्वजनिक यातायातहरू बन्द गरिदियो, जनतालाई चाहिँ तपाईँको चाहिँ सचेत बनाइदियो र ठाउँ ठाउँमा जहाँ समस्या पर्छ हामी हेलिकप्टर लान परे पनि तयार छौँ, हामी आउन परे पनि तयार छौँ भन्छन्। र स्वयं मन्त्री हिजो नै यहाँ चाहिँ हाम्रो चाहिँ ऊर्जा मन्त्री कुलमान घिसिङ आउनुभयो। त्यो मान्छेलाई फिलिङ हुने कुरा हो कि उहाँहरूले गर्ने त केही कुरा होइन, इनिसिएसन लिने कुरा हो नि त। जनताले चाहिँ त्यस्तो चाहिँ साथ पाएको अनुभूति गरेको छ र अहिलेको सरकारले त्यो अनुभूति दिएको छ र यसलाई निरन्तर दिनु पर्यो। पपुलरिजम मात्रै गेन गर्न भएन, वास्तविक जनताको जीवनमा परिवर्तन ल्याउनका लागि सरकारले काम गरेर जानु पर्यो। धेरै चुनौतीहरू र सम्भावनाहरू सरकारले बोकेको छ।
हस्, धन्यवाद।
Thank you.